प्रिय भाइ बहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, यदि तपाईहरू पहिलो पटक लाइट अफ म्याथमेटिक्स युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने सर्वप्रथम तपाईहरूले यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। प्रिय भाइ बहिनीहरू, आज म कक्षा 10 तथा एसईई का लागि चक्रीय ब्याज अन्तर्गत मोडल नम्बर 6 को बारेमा चर्चा गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, हाम्रो प्रश्नले वार्षिक चक्रीय ब्याज अनुसार 1 वर्ष र 2 वर्षमा कुनै रकमको चक्रीय ब्याज क्रमशः रु 450 र 945 पुग्दछ भने ए मा वार्षिक ब्याज दर कति हुन्छ र बी मा मूलधन कति हुन्छ भनेर प्रश्नले हामीलाई उत्तर मागिरहेको छ र सोही बमोजिम म तपाईहरूलाई शिक्षण गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यो मोडलले मोडल नम्बर 6 ले मोडल नम्बर 5 लाई पनि हिसाब गर्न सहयोग गर्ने भएको हुनाले तपाईहरूले यस मोडललाई ध्यानपूर्वक हेरेर मोडल नम्बर 5 र मोडल नम्बर 6 एकैपटक तयारी गर्न सक्नुहुनेछ। प्रिय भाइ बहिनीहरू, यदि मोडल नम्बर तपाईहरूले 5 लाई पढ्नुभयो भने तपाईहरूलाई प्रश्न नम्बर मोडल नम्बर 6 मा अलिकता समस्या आउँछ। त्यसै कारणले तपाईहरूलाई मैले मोडल नम्बर 6 बनाएर दिएको छु। भाइ बहिनीहरू हो, अब म प्रश्नको पहिलो शर्त अनुसार जान्छु। पहिलो शर्तले हामीलाई के भनेको छ, अब म हिसाब गर्न गइरहेको छु, तपाईहरू ध्यानपूर्वक हेर्नुहोला। प्रश्नको पहिलो शर्त अनुसार अब पहिलो शर्त अनुसार के दिए त भन्दा भाइ बहिनीहरू, वार्षिक चक्रीय ब्याज अनुसार 1 वर्ष भनेपछि हामीलाई टी कति दियो त भन्दा 1 वर्ष दियो र वर्ष र 2 वर्षमा कुनै रकमको चक्रीय ब्याज क्रमशः अब 1 वर्षको लागि 450 चाहिँ सिआई दियो। सिआई ब्याज भन्नाले रु 450 दिइसकेको छ, हामीलाई ब्याज दिएको छ भने अब यो पहिलो शर्त अनुसार हामी जाउँ। अब यहाँ हामीलाई पी पनि हामीलाई दिएन भाइ बहिनी हो र आर पनि दिएन। आर त हामीलाई ए नम्बरले निकाल नै भनेको छ। त्यसै कारणले यी दुवै चिजहरू अथवा मूलधन र ब्याज दर दुवै एब्सेन्ट छन् अथवा यिनीहरू छैनन्। त त्यसै कारणले मैले सूत्र एउटा लगाइदिएँ भाइ बहिनी हो, तपाईहरूले सानो सूत्र जस्तो लेख्न सक्नुहुनेछ। र यहाँ सिआई को एउटा सूत्र लेखौँ र CI equal to P into 1 plus आरका upon 100 को होल पावरमा टी माइनस 1 चाहिँ हाम्रो सूत्र हो। र माथिको दिएको शर्त अनुसार हामी मान राख्दै जाउँ भाइ बहिनी हो। सिआई कति दिएको छ त सिआई 1 राखौँ, पहिलो शर्तको लागि सिआई 1 राखौँ। सिआई 1 कति दिएको छ त रु 450 दिएको छ र 450 भयो भाइ बहिनीहरू हो। अब पी हामीलाई दिएको छैन त अब यसको मान कहाँ पाउने, जस्ताको तस्तै राख्ने, प्लस अब 1 अनि आर पनि हामीलाई दिएको छैन र बाई 100 होल पावरमा टी, टीको भ्यालु एक शर्तमा अथवा पहिलो शर्तमा 1 दिएको छ, माइनस 1 भयो। अब भाइ बहिनीहरू हो, तपाईहरूले यो 450 जस्ताको तस्तै छ र पी पनि जस्ताको तस्तै छ र 1 प्लस आरका अपन 100 मात्र लेख्नुहोला। पावरमा 1 त्यति लेख्न नमिल्ने भएको हुनाले अथवा 1 is everywhere अथवा 1 is silent, एक साइलेन्ट हुने भएको हुनाले त्यतिकै राखिदिनु होला र 1 छ हाम्रो। यो चाहिँ समीकरण 1 का रूपमा तपाईहरूले यसलाई मानिदिनु होला। अब भाइ बहिनीहरू प्रश्नको दोस्रो शर्त अनुसार जान्छु म। दोस्रो शर्त अनुसार एगेन अब प्रश्नको दोस्रो शर्त अनुसार जाउँ। अब प्रिय भाइ बहिनीहरू, फेरि सिआई 2 दिएको छ हाम्रो। सिआई 2 बराबर हामीलाई रु 945 दिएको छ।
यसरी तपाईहरुले दोस्रो शर्त अनुसार 945 ब्याज छ, यो 945 लेख्नुहुनेछ र 1 वर्ष र 2 वर्ष दोस्रो कन्डिसनका लागि अथवा दोस्रो शर्तका लागि, पहिलो शर्तको लागि 1 वर्ष दिएको छ भने दोस्रो कन्डिसनका लागि अनि 2 दिएको छ टी। त्यसै कारणले तपाईहरुले टी बराबर 2 राख्न सक्नुहुनेछ। फेरि यता पनि हाम्रो पी पनि छैन र आर पनि छैन हामीलाई। अब दोस्रो शर्त अनुसार हामी फेरि भाइ बहिनीहरू सूत्र हामी लेखौँ र सूत्र तपाईहरुलाई माथि जे लेखिएको छ त्यही सूत्र हो। अब यहाँ CI2 हुने भयो, किनकि यो दोस्रो शर्त अनुसार चक्रीय ब्याज 2 छ, त्यसै कारणले सूत्र P into 1 plus आरका अपन 100 को होल पावरमा टी माइनस 1 हाम्रो यो चक्रीय ब्याज निकाल्ने सूत्र हो। त्यसै कारणले यो सूत्र भयो भाइ बहिनी हो। CI2 हामीलाई 945 दिइसकेको छ, त्यस कारणले P को भ्यालु हामीसँग छैन, इन्टु 1 प्लस आरका अपन 100 को होल पावरमा टी भनेको 2 छ माइनस 1 छ। अब यति भइसकेपछि प्रिय भाइ बहिनीहरू अझै अलि अगाडि बढौँ। यो 945 जस्ताको तस्तै राख्नुहोला। यहाँ यो P को P भयो इन्टु, अब यहाँनिर तपाईहरुले बुझ्नुपर्नेछ भाइ बहिनीहरू 1 प्लस आरका अपन 100 को होल पावर स्क्वायर छ भने यहाँ हामीले 1 को स्क्वायर पनि गर्न सक्छौँ। त्यसैले A square minus B square भयो, ए भनेको यो कोष्ठभित्रको भयो भने बी भनेको 1 भयो। त्यसैले A square minus B square बराबर हामीलाई सूत्र हुन्छ A square minus B square equal to A plus B अनि इन्टु ए माइनस बी हुने भएको हुनाले यस प्रकारको सूत्र यहाँनिर लागेको छ। जम्मै ध्यान दिनुपर्ने कुरा र मोडल नम्बर 5 र मोडल नम्बर 6 मा अन्तर भनेको यति नै हो। यहाँनिर तपाईहरुले सूत्र प्रयोग गरिदिनु भयो भने सजिलैसँग हिसाब आउँछ र मोडल नम्बर 5 सँग मेल खान्छ। त्यसै कारणले भाइ बहिनी हो ए प्लस बी गरौँ। ए प्लस बी भन्नाले पहिला सर्वप्रथम 1 प्लस आरका अपन 100 यो ए भयो र प्लस बी भन्नाले 1 भयो, ए प्लस बी राखेँ मैले। अब फेरि ए माइनस बी राख्नुपर्नेछ भाइ बहिनी हो। ए भन्नाले हाम्रो के छ त यो कोष्ठभित्रको भन्नाले 1 प्लस आरका अपन 100 को 100 अनि अब माइनस बी भन्नाले माइनस 1 छ। यो हाम्रो के भयो त भन्दा दोस्रो शर्त भयो र यसलाई हामीले सेकेन्ड इक्वेसनको रूपमा लिन सक्छौँ। अब भाइ बहिनीहरू हो, तपाईहरूले फर्स्ट इक्वेसनले सेकेन्ड इक्वेसनलाई भाग गर्नुभयो भने सजिलैसँग तपाईले ए नम्बरले मागेको प्रश्नको उत्तर आउने गर्छ। अब भाइ बहिनीहरू हो, म तपाईहरूलाई आई समीकरण इक्वेसन आईले आईआईलाई भाग गर्दा भनेर यसरी भाग गर्दा भनेर लेखेँ मैले, तपाईहरू पनि यसरी लेख्नुहोला। र भाग गर्दा बित्तिकै भाइ बहिनी हो, यो चाहिँ तपाईहरूले हेर्नुभएको छ, यसको समीकरण आईको लेफ्ट ह्यान्डतिर 945 छ भने आईको चाहिँ आईआईको तपाईको 945 छ भने आईको के छ त 450 छ। त्यसैले आईले आईआईलाई भाग गर्नुपर्ने भएको हुनाले त 945लाई एलएचएसतिर तपाईहरूले 450ले भाग गर्नुपर्छ। अब 945लाई तपाईहरूले भाग गर्नुपर्ने कति भयो त भन्दाखेरिमा 450ले भाग गर्नुपर्ने भयो। यसको अर लेखिहाल्नु होला, कमा दिइहाल्नु होला भाइ बहिनी हो। अब सेकेन्ड इक्वेसनको आरएचएसमा कति छ त भन्दाखेरिमा सर्वप्रथम के छ त पी छ, पी गुणन 1 प्लस आरका अपन 100 प्लस 1 एउटा यो छ र अर्को के छ त भन्दाखेरिमा 1 प्लस आरका अपन 100 अनि त्यसपछि गएर माइनस 1 छ। यो हाम्रो दुईटा छ। त्यसपछि यसलाई भाग गर्नुपर्ने राइट ह्यान्डतिरको राइट ह्यान्डतिर भाग गरौँ त फर्स्टमा के छ त अनि पी पी अनि गुणन के छ त 1 प्लस आरका अपन 100 अनि माइनस 1 रहेको छ, माइनस 1 रहेको छ यो आरएचएसमा फर्स्टको। त्यसैले भाइ बहिनी हो, यो पी र यो पी क्यान्सल भयो अथवा काटियो। अब हाम्रो कुन काटियो त 1 प्लस आरका अपन 100 माइनस 1, 1 प्लस आरका अपन 100 माइनस 1, यो ब्राकेट र होल ब्राकेट यो हाम्रो क्यान्सलिङ भयो अथवा काटियो। अब भाइ बहिनीहरू हो, तपाईहरूले यहाँनिर 945लाई 450ले छिटो छरितो र समय बचाउका लागि हामीले क्यालकुलेटर प्रयोग गर्न सक्छौँ। त्यसैले 945 is divide 450 गर्दाखेरिमा कति आउँदो रहेछ त तपाईँहरूले देख्नुहुनेछ। क्यालकुलेटरमा आइसकेको छ 2.1 आएको छ। अब योलाई यसले भाग गर्दाखेरिमा कति आयो त 2.1 आएको छ भाइ बहिनी हो, बिचमा बराबर चिन्ह छ। अब यो र यो क्यान्सलिङ भइसक्यो भयो भने बच्यो त यति मात्रै बच्यो। भन्नुको मतलब 1 प्लस आरका अपन 100 प्लस 1 बच्यो। अब भाइ बहिनी हो तपाईँहरूले एउटा कुरा 2 माइनस 0.1 छँदैछ, त्यो 1 1 जोडेर 2 भयो। 2लाई हामीले लेफ्ट ह्यान्डतिर ल्याउँदाखेरिमा साइन बदलेर अथवा चिन्ह बदलेर ल्याउँछौँ, प्लस 2को ठाउँमा यता ल्याउँदाखेरिमा माइनस 2 भयो र बराबर अब कति भयो त आरका अपन 100 बच्यो। अब भाइ बहिनीहरू हो तपाईँले 2.1मा 2 घटाउनु भयो भने 0.1 पाउनुहुनेछ। त 0.1लाई यो क्रस गुणन गर्दाखेरिमा 100 यता गयो, उतातिर आर मात्रै रह्यो। त there four are हाम्रो कति आयो त भन्दाखेरिमा यसले यसलाई गुणन गर्दाखेरिमा 10% तपाईँको के आउँछ त आर आउँछ। यो नै पहिलो अथवा एले मागेको उत्तर हो, त्यसै कारणले ए यो हाम्रो एन्सर भइसक्यो। अब हामी एट लास्ट अन्तिम चरणमा छौँ भाइ बहिनी हो। एट लास्टको लागि हामी क्वेसन नम्बर बीको लागि हल गर्दैछौँ। बीको सोलुसन गर्न लागेको छु म। अब बीको लागि के गर्नु पर्यो त भन्दा अब बीको लागि निकाल्नु, बीमा हामीलाई पी what भनेको छ, त्यसै कारणले पी बराबर वाट. अब आरको भ्यालु लिएर कुनै समीकरणमा राख्दा अथवा बीमा अथवा आइआईमा अथवा आईमा राख्दा हुन्छ, तर तपाईँहरूले जहाँ सजिलो छोटो छ त्यहाँ राख्ने हो। आइआई त यति लामो र अलि असहज छ, त्यसैले यहाँ राख्नु हुँदैन। त्यसै कारणले यहाँनिर छोटो सजिलो खालको छ, त्यसैले जहाँ सजिलो छ, जहाँ प्लस चिन्हहरू भएको छोटो वाक्यांश छ त्यहाँ लिएर हामीले मानहरू पुट गरिदियौँ, राखिदियौँ भने सजिलैसँग उत्तर आउने भएको हुनाले आरको मान आईमा राख्दा लेख्ने यसरी आरको मान आईमा राख्दा यसरी आईमा राखौँ। अब के आउँछ त भाइ बहिनी हेरौँ। अब आई पक्राउँ पहिला सर्वप्रथम, यो 450 त भइहाल्यो बराबर यहाँनिर पी हामीले निकाल्नु पर्ने हो। अब त्यसपछि गएर हामीलाई के छ त भन्दाखेरिमा 1 प्लस आरका अपन 100 यति छ, त्यसपछि माइनस 1 पनि छ। अब भाइ बहिनी हो के हुने भयो त भन्दा 450 जस्ताको तस्तै बराबर यो पी हामीले निकाल्नु पर्ने भ्यालु भइहाल्यो इन्टु अब 1 प्लस are भनेको हामीले माथि 10 निकालेका छौँ भाइ बहिनी, आर भनेको 10% निकालेका छौँ अपन 100 अनि त्यसपछि माइनस 1 छ। अब फेरि भाइ बहिनी तपाईँहरूले एउटा कुरा याद गर्नुहोला, यो 450 को 50 भइहाल्यो बराबर पी भइहाल्यो। यो ब्राकेट टोटललाई एकैचोटि गुणन गर्दाखेरिमा तपाईँहरूले सजिलो एकदम छिटो आउँछ र मिस्टेक हुने सम्भावना पनि कम हुन्छ। अब तपाईँहरूले के हुने भयो त, अब यो क्यान्सल भइहाल्यो, 0.1 मात्रै आयो भाइ बहिनी। तपाईँहरू हान्नुहोला, कोष्ठ ब्लक कोष्ठ स्टार्ट गर्नुहोला, 1 प्लस 10 is divide 100 कोष्ठ ब्लक माइनस 1 गरे पनि भयो। अब डाइरेक्टली के भयो, यो क्यान्सलिङ भयो, यसलाई यसले भाग गर्दाखेरिमा 0.1 भयो, 0.1 भयो। अब पीको भ्यालु निकाल्दाखेरिमा यो 0.1 हाम्रो गुणाङ्क छ, यो गुणाङ्कलाई हामीले भागमा लैजानुपर्ने हुन्छ। अथवा पी इक्वल टु कति भयो त 450 का अपन 0.1 भयो। त there four हाम्रो पी इक्वल टु कति आयो त हाम्रो, अब अन्तिममा हामी युनिट पनि लेखिहाल्यौँ रु। अब तपाईँहरूलाई क्यालकुलेटरमै हेरेर छोटो तरिकाले 4500 आइहाल्यो, मैले त थाहा पाइसकेँ, तपाईँहरूलाई थाहा पाउनका लागि अब यहाँनिर 450 is divide अनि 0.1 इक्वल टु अब यहाँनिर तपाईँहरूले देख्नुहुनेछ यो भाग हान्दाखेरिमा 4500 आइसकेको छ। यो नै हाम्रो रिक्वायर्ड एन्सर बीको लागि भन्नाले 4500 एन्सर भयो। यसरी प्रश्नले आर र ए मागेको छ, तर कन्डिसन बुझ्नु पर्ने हुन्छ भाइ बहिनी हो। 1 वर्ष र 2 वर्ष जस्तो वर्षको ब्याज चक्रीय ब्याज दिएको अवस्थामा यो हिसाब गर्ने एउटा मोडल नम्बर 6 राखिदिएको छु। र अब तपाईँहरूलाई म मोडल नम्बर 7 को लागि फेरि उपस्थिति हुने बाचाका साथ यदि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुभएको छ भने प्रिय भाइ बहिनीहरू तपाईँलाई विनम्र अनुरोधका साथ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब अनिवार्य रूपमा गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ तपाईँहरूलाई म मोडल नम्बर 7 मा भेट्ने बाचाका साथ अहिलेलाई छुट्टिन्छु। हस्त नमस्कार।